यति बेला हजुरहरू हेर्दै हुनुहुन्छ सत्यवती online TV.
In association with Fountain Films.
विश्वास तोड्दा यो हाम्रो चाल भयो, वर्तमानमा यही माया काल भयो, हेर्न आउनु बगरमा चिता, हेर्न आउनु बगरमा चिता, सत्तर सामु हुनेछ रमिता।
दर्शकवृन्द नमस्कार, फाउन्टेन फिल्म्समा स्वागत छ। म प्रकाश। नायक खतिवडाको स्वास्थ्य अवस्थामा अझै खासै सुधार नभएको बताउँदछन् डाक्टर। किशोरले आफ्नो दैनिकी र स्वास्थ्यमा ध्यान दिनुपर्ने देखिन्छ। अझै पनि उनको रक्तचाप कम हुन सकेको छैन। यस्तो अवस्थामा नायकको खैरो खन्नुभन्दा उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गरौँ। किशोर खतिवडालाई उपचार गरेका सोही डाक्टरले लक्ष्मी गदाललाई पनि जाँच गरेका छन्। लक्ष्मीले केही समय अगाडि दिएका अन्तर्वार्ताहरूमा गर्भमा बच्चा रहेको बताए पनि डाक्टरको भनाइअनुसार प्रोडक्सन हुने हर्मोन युरिनमा गएको छैन, तर एक हप्ताभित्र कन्ट्याक्ट भएको भए गर्भमा बच्चा बस्न पनि सक्छ। यसको अर्थ निरन्सौ प्रतिशत गर्भमा बच्चा छैन। अब लक्ष्मी गदालले पनि आफूलाई सम्हाल्न जरुरी देखिन्छ। यदि गर्भमा बच्चा नै रहेछ भने पनि त्यो चिनो जन्माउने र संसार देखाउने उनको पनि अधिकार होला नि। यहाँनिर दुवैले एकअर्कालाई विश्वास गर्न नसक्दा आत्तिएर मिडियामा आई आफ्नो पोल आफै खोल्दा आज दुवै तडपिनु परेको छ। एक नेपाली चेली साँच्चीकै पीडामा छिन् भने कुनै पनि नेपाली त्यो पीडामा रमाउन सक्दैन। पीडा त यति बेला खतिवडालाई पनि छ। कामना गरौँ दुवैको स्वतन्त्र र खुसीको जीवन जिउने बाटा खोलुन्। समाजले सहजै स्वीकार गर्न नसक्ने यो सम्बन्ध बाहिरिएपछि आज खतिवडाको जीवनमा पनि वज्रपात परेको छ। उता लक्ष्मीले पनि दुई बीचको व्यक्तिगत कुराहरू मिडियामा ल्याउँदा आज दुवैलाई पीडा परेको छ। आशा गरौँ आखिर केही समयपछि यो सम्बन्ध र हालत पक्कै पनि पीडारहित हुनेछ। हाम्रो समाजमा पनि यस्ता धेरै लुकेका सम्बन्धहरू छन्। कतिपय सम्बन्धहरू र समस्याहरू समयसँगै समाधान पनि भएका छन्। आत्तिएर आफैले आफैलाई विश्वास गर्न छाडेर सहानुभूति खोज्नुभन्दा जटिल अवस्थामा रहेका खतिवडालाई स्वास्थ्य सुधार हुन मद्दत गरौँ। अझै मानसिक पीडा हुने काम नगरौँ। हामी त आखिर भिरमा गएको गाईलाई राम राम मात्र भन्ने हो। दुःख र चिन्ता त वास्तवमा दुवैलाई छ, दुवैको परिवारलाई छ। यदि दुवैले एकअर्कालाई निस्वार्थ माया नै गरेको हो भने किशोरजीले पनि आफूलाई दह्रो बनाई समाजले के भन्ला नभनी लक्ष्मीलाई साथ दिनुपर्छ। जबरजस्ती लागेको माया र क्षणिक समयमा राजी खुसी बिताएका पलले जिन्दगी चल्दैन। लक्ष्मी पनि यो समाजमा डटेर जिउन छ, किशोरको पनि झुकेको शिर ठाडो पार्न छ। सबै समयले नै समाधान गर्ला, दुवैको भलो होस्। हेरौँ अघिल्लो पोस्टमा तयार पारिएको यो भिडियो पनि, जहाँ सयौं शुभचिन्तकहरूले किशोर खतिवडाको शीघ्र स्वास्थ्य लाभको कामना गरेका थिए।
बास्ना बिना जिन्दगी फुल भयो, तिमलाई रोजे त्यही मेरो भुल भयो, हेर्न आउनु बगरमा चिता, हेर्न आउनु बगरमा चिता, सतुर सामु हुनेछ रमिता।
साँच्चीकै यति बेला नायक किशोर खतिवडाको जीवनमा ठूलो वज्रपात परेको छ। गीतमा भनिएका शब्दहरू जस्तै उनको पीडा बयान गरी साध्य छैन। फिल्मी क्षेत्रमा वर्षौं गरेको सङ्घर्ष र त्यागपछि कमाएको नाम आज सङ्कटमा परेको छ। जीवनमा उतार चढाव आउनु स्वाभाविक नै हो, तर कहिलेकाहीँ समयले यस्तो मोड लिन्छ कि न त परिस्थिति सम्हाल्न नै सकिन्छ न त सामना गर्न नै, अनि छोड्छ शरीरले पनि साथ दिन। हो त्यस्तै भएको छ यति बेला खतिवडालाई। आफैलाई सम्हाल्न सकिरहेका छैनन् उनी। जीवनमा गल्ती नगर्ने को नै होला र? कतिपय समस्याहरू जानी नजानी साथीभाइ सरसङ्गतले भोग्नुपर्ने हुन्छ। आज त्यस्तै भएको छ। अन्धविश्वास र कतिपय आफ्ना कमी कमजोरीले ती भुलहरू देखिएका छन्। तर कतिपय सम्बन्धहरू र मिसअन्डरस्ट्यान्डिङहरू एक आपसमै दुईजना बीच मिलाउन पनि सकिन्छ। साँच्चीकै यदि चोखो माया नै गरेको हो भने यसरी सामाजिक सञ्जालमा आफ्नै मान्छेलाई यति निच बनाएर कोही बोल्दैन।
जसको पनि त मनै हो, दुख्छ, सहन गाह्रो हुन्छ। यदि कसैले गल्ती गर्छ, धोका दिन्छ र अन्याय नै गर्छ भने न्यायको ढोकासम्म पनि त जान सकिन्थ्यो नि, एक आपसमा मिलाउनु पनि त सकिन्थ्यो नि। नहुनु थियो भयो, तर अब घाउ बल्झाउनुभन्दा समस्याको समाधान खोज्न जरुरी छ। अचम्म लाग्छ आजभोलिका कतिपय युट्युब चलाउने साथीहरू आफै बनाउने र आफै भत्काउने। जे होस्, खतिवडाले हार खानु हुँदैन। नेपाली चलचित्र क्षेत्रमा अझै पनि उहाँले उल्लेखनीय योगदान दिन सक्नुहुन्छ। दुईजनाको सम्बन्धमा कुनै तेस्रो पक्षले उल्काउने, लडाउने र बदनाम गराउने देखिन्छ। उहाँले पनि त बुझ्नुपर्ने हो। यदि खतिवडालाई यही कारणले मानसिक तनाव र पीडाले यदि भोलि रहनु भएन भने न दुवैले न्याय पाउने न त केही अर्थ रहने। समग्रमा एक पक्षको कुरा सुनेर भन्दा पनि समस्या बुझेर समाधानतिर जानुपर्दछ। नायक किशोर खतिवडाको शीघ्र स्वास्थ्य लाभको कामना।